नमस्कार दर्शक साथीहरू, एग्रो चिरन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले साग खेती कसरी राम्रो बनाउन सकिन्छ भनेर यसमा अत्यन्तै महत्त्वपूर्ण जानकारी हामीले दिन्छौँ। विगत लगभग 40-45 वर्ष साग उत्कृष्ट बनाउँदै आउनुभएका आदरणीय समाजसेवी कृषक चुडामणि ढकालजी पनि हामीसँग हुनुहुन्छ। उहाँले आज हामीलाई साग खेती कसरी राम्रो बनाउन सकिन्छ यसको विषयमा उहाँले जाने बुझेको सबै डिटेल हामीलाई दिनुहुन्छ। धेरैले साग खेती राम्रो बनाउन सक्नुहुन्न, साग पनि मिठो बनाउनुहुन्न। साग कसरी मिठो हुन्छ, कस्तो बिउ राख्नुपर्छ, कहिले रोप्नुपर्छ, कसरी गोडमेल गर्नुपर्छ, पानी कति बेला हाल्नुपर्छ, कस्तो किसिमको मल हाल्नुपर्छ, यस्ता कुराहरू धेरैलाई थाहा नभएर साग खेती राम्रो बनाउन सकिन्न। साग भनेको स्वास्थ्यको लागि पनि धेरै राम्रो चिज हो र साग भयो भने र तरकारी खान पनि अभाव हुँदैन। सुरुबाटै हामीले तरकारी खान सकिन्छ। अब आज साग कसरी एकदमै राम्रो फलाउन सक्छौँ त्यो विषयमा हामीले चर्चा गर्नेछौँ। र अर्को चर्चा के छ त भन्दाखेरि हाम्रो यहाँ चुडामणि सरले यो घिउसिमी पनि जहिले पनि लगाउनुहुन्छ। उहाँको घिउसिमी एकदमै राम्रो हुन्छ। अहिले उहाँ अलिकति पोखरा भएको हुँदा थोरै करेसाबारीमा अलिअलि झारहरू यताउता आइरहेको छ। अहिले उहाँ आइसकेपछि यसलाई मिलाउँदै हुनुहुन्छ, नत्र उहाँको करेसाबारी अत्यन्तै सफा एकदमै राम्रो हेर्न लायक हुन्थ्यो। अब अहिले पनि त्यो उहाँले अब आजबाट तयारी गर्नुभएको छ, त्यो उहाँले अवश्य बनाउनुहुन्छ। अब हामी विशेष कन्टेन्टतिर जाँदैछौँ, विशेष ज्ञानतिर जाँदैछौँ। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने आज यस्ता अनुभवी कृषकले हजुरलाई साग खेतीको विषयमा जानकारी दिँदै हुनुहुन्छ। अब उहाँसँग हामीले केही कुराहरू पनि सोध्नेछौँ। र हाम्रो चुडामणि दाईले गोडमेल पनि गर्दै हुनुहुन्छ। दाई नमस्कार। दाई, हाम्रो एग्रो चिरन युट्युबमा तपाईँलाई स्वागत छ।
नमस्कार।
तपाईँले आगामी दिनमा पनि, पहिलाका दिनमा पनि एकदमै राम्रो प्याज सम्बन्धी, लसुन सम्बन्धी विभिन्न ज्ञानहरू तपाईँले दिनुभएको थियो। धेरैले मन पराउनु भयो, भाइरल पनि चाहिँ हुनुभएको थियो। र तपाईँले चाहिँ अलिकति राजनीतिक विश्लेषण सामाजिक सञ्जालमा पनि तपाईँले दिनुभएको थियो। तपाईँले भने जस्तै चाहिँ त्यो पनि देखिएको छ। तर आज हामी विशेष तपाईँसँग यो साग खेतीको विषयमा जानकारी लिँदैछौँ। र साग खेती र विशेष गरेर यो साग खेती कसरी हामीले राम्रो बनाउन सक्छौँ, हजुरले हामीलाई पुरै ज्ञान दिनुपर्ने हुन्छ आज सागको विषयमा। र सुरुबाटै हजुरले एकदमै जे जे चाहिँ हाम्रो दर्शकलाई भन्दाखेरि साग राम्रो हुन्छ त्यो कुरा तपाईँको पूर्ण अहिलेसम्मको अनुभव पुरै सम्झेर हजुरले नआत्तिकन आरामले तपाईँले साग खेतीको विषयमा हामीलाई जानकारी दिनु पर्यो, जसले गर्दा तपाईँका जस्तै साग अरूले पनि बनाउन सकुन्।
धन्यवाद। अब यो साग खेती कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा
हजुर
अब सर्वप्रथम अब जमिन एकदम उर्वराशील हुन पर्यो।
हजुर
अब जहाँ पाइ जस्तो पाइ जमिनमा पनि खेतीपाती राम्रो हुन सक्दैन।
हो
त्यसको लागि हाम्रो एउटा जमिन राम्रो भइसकेपछि कम्पोस्ट मल, जस्तै यो मलखातो र तलको पाकेको मल छ नि, हो यस्तो पाकेको मल राम्रोसँग सकेसम्म मलखाताको
हजुर हजुर हो सर। ए अँ
रसायन यहाँ आइसकेपछि के भयो त भने अब यो जमिनले त त्यो रसायन त यहाँ लिन्छ होइन, सोच्छ।
हजुर यसले सोच्छ। अँ हो
र सागको लागि फेरि अरू सबैको लागि हुन त खेतीपातीको लागि जसको पनि जुन खेतीको लागि पनि मलजल त अनिवार्य छ, तर पनि यो सागलाई के चाहिँदो रहेछ भन्दा अलि बढी मल नै खोज्दो रहेछ यसले, कम्पोस्ट मल।
अनिवार्य छ।
फेरि युरिया डिएपी यस्ता उस्ता मल हाल्न हुँदैन।
यो हुँदो रहन्छ। मैले अहिले त्यो गरेँ, मैले पनि काउली साउली यताउति लाएँ होइन,
कम्पोस्ट गोबर मल क्या, पाकेको गोबर मल, एकदम राम्रो गोबर मल हाल्ने।
कति पनि यत्रा फुले के काउली मल नभएपछि।
र त्यसपछि चाहिँ यसलाई राम्रोसँग यो जमिनलाई खन्न पर्यो एकदम गहिरो। यहाँ त अहिले साग चाहिँ धेरै ठुलो भइसक्छ, के भयो भने यो आकाशको पानीले यसलाई थिचेको थिचे, जब यसलाई छरियो नि, छरेपछि रेगुलर पानी आएको आइ भएको हुनाले यसले सास फेर्न पाएन, नत्र यो अहिलेसम्म खाने भइसक्थ्यो।
हो अँ ए अँ हो
अब त्यसको लागि के छ भने पानीले गर्दा यो मैले अहिले खन्दैछु नि गोडमेल, एकदमै साह्रो छ यहाँ।
अँ खन्दै हुनुहुन्छ। अँ म नजिकै आएँ, म यहाँ नजिक आउन मिल्छ होला नि हल्का है, अलग्ग है, यसरी अलग्ग।
अहिले खन्दाखेरि हेर्दाखेरि सजिलो जसरी खनेको देखिए त त्यहीँबाट एकदम क्या डल्लो
अँ ए यस्तो साह्रो छ है।
यस्तो आइराखेको छ कै।
अब यसले जरो यो साह्रो हुने चाहिँ के भयो, यस्ता यस्ता डल्लो छ कि होइन।
ए अँ
अब यो डल्लोमा के छ भन्दाखेरि यो जराहरू तल जान त पाउँदैन।
पाउँदैन पाउँदैन,
त्यसो भएर यसलाई माटोलाई हल्का बनाउनको लागि यो जरालाई भित्रसम्म जाओस् भन्नका लागि गोडमेल चाहिँ मैले गर्दैछु।
अनिवार्य रूप। गोडमेल त धेरै ठुलो कुरो रहेछ है दाइ।
र यसलाई
यदि गोडमेल गरिएन र झारसित छोडियो भने यो साग यत्तिकै टुङ्गिन्छ होइन।
यो त यत्तिकै हुँदैन। त्यसो भएर अब साह्रो भइसकेपछि साह्रो नभने एकपल्ट खन्न त राम्रो हुन्थ्यो, त्यही पनि अत्यन्तै साह्रो छ अलिक।
अँ
यस्तो मलिलो जमिनमा पनि पानीले थिचेर एकदम साह्रो भएछ।
यस्तो साह्रो जमिन हो, जमेछ कि
साह्रो हुने चाहिँ यसो जराहरू तलसम्मको यसको चाहिँ जुन रसायन मल हो त्यो जरा तल जान नपाएपछि त यसले लिन सक्दैन।
अँ अँ सक्दैन।
जस्तै मैले अहिले अब यो यहाँ दर्शकहरूलाई देखाइराखेको छु यो साग, फेरि अब कस्तो भयो त यो साग पछि फेरि तपाईँहरूलाई हामीले यो हिजो खनेको जमिनको साग यस्तो भयो भने हामीले फेरि देखाउँछौँ।
हजुर अँ भनेर पनि अपडेट गर्ने। हो हो
किनभने त्यहाँ खन्नु त खनेको छु, कस्तो भयो कस्तो भयो भन्ने पनि हुन्छ नि।
अँ हो
त्यसलाई फेरि केही दिनपछि, यो धेरै दिन लाग्दैन यसलाई खनिदिने बित्तिकै अब एक हप्ताभित्रमा यसको बिरुवाको अवस्था परिवर्तन हुन्छ। अब एक हप्ता लाउनलाई तैपनि एक हप्तै राखौँ।
लाउँदैन। अँ
र यो बिचमा जुन अब खाली जमिन छ यसलाई पनि अब के छ भने यहाँ भएको बाक्लो चाहिँ जुन बिरुवा छ नि यसलाई यहाँ ल्याएर यसरी लगाइदिने।
अँ ए अँ अँ ट्याक्कै रोपेपछि अँ
लगाइदिएपछि के भयो त भने यो जमिनमा पनि एउटा बोट हुने भयो, बाक्ला बिरुवा भएन, धेरै बाक्लो साग भयो भने पनि फेरि हुँदैन साग।
बन्यो। हुँदैन हुँदैन।
अब अर्को कुरो साग राम्रो हुनका लागि फेरि
अहिले त अब अहिले यो बाक्लै हो होइन, अब पछि यसलाई उक्काउँदै रोप्ने पनि गर्नुहुन्छ।
अब साग एकदम राम्रो हुनका लागि के चाहियो अर्को कुरो भन्दा फेरि बिउ पनि राम्रो हुनु पर्यो है। फेरि
ए
बिउले पनि 25% अब यसलाई चाहिँ राम्रो बनाउने काम चाहिँ बिउको हुन्छ।
बिउले
फेरि
बिउ मिठो खालको, झ्याप्प नफुल्ने
100%मा जमिन, बेला बेला पानी, मल, बिउ, खनजोत होइन, यो खन्ने जाने यसलाई जाने अब हल्का बनाउने, यी सबै कुराहरू त्यही 100% भित्रै पर्छ।
पर्ने भयो।
साग छरेर मात्रै त्यो साग राम्रो हुन्छ होइन, त्यसलाई फेरि यसलाई के गर्नु पर्यो, यसरी खन्न पर्यो।
होइन होइन पऱ्यो।
अनि हेर यहाँ हाम्रो अब अलिकति युरिन पनि छ, यो युरिन, यो युरिनलाई हामीले यो सागले जति पनि फेरि यस्तो युरिनलाई यसले लिन्छ क्या, सजिलै पचाउन सक्ने क्षमता सागलाई धेरै मल चाहिन्छ, मैले अहिले भनिसकेको छु।
अँ ए यसले है अँ साग काउली भन्दा यिनीहरूलाई धेरै मल चाहिँदो रहेछ।
अत्याधिक चाहिन्छ।
अहिले हाम्रोमा पोहोर परार चाहिँ मलखातो हुन्थ्यो र ठुल्ठुला फल्थे, अहिले त
त्यो भनेको यो युरिन भनेको युरिनमा के छ भने अत्यन्त धेरै नाइट्रोजन छ, त्योमा धेरै हुन्छ क्या मलमा भन्दा। त्यो ल्याएर यहाँ जाने फेरि 2-4 दिनपछि झोलो बनाइदिन्छ मलले।
यसले फेरि तपाईँको जमिन पनि चाहिँ जिउँदो बनाउँछ। विकासे मल हालेपछि जमिनको मृत्यु हुँदै जान्छ, जमिन मर्छ, माटोले काम गर्न छोड्छ, अनि र माटोमा भएका गडेउला सडेउला पनि मर्छन्। अनि त्यो गर्दाखेरि त यो एकदमै खेतीको लागि त यो अर्ग्यानिक खालको चाहिँ मल जुन हुन्छ नि, जैविक मल नै, गोठे मल नै सबैभन्दा राम्रो।
हो, गोठे मल हो,
अब हामीले यदि अब पशु पाल्न सकिएन भने पनि झारपात कुहाएर मल बनाउन सकिन्छ, तर यो विकासे मलको भरमा मात्रै त खेती त कहिले पनि हुँदैन।
कुहाएर भए पनि त्यो हुँदैन सागलाई।
र हाम्रो चुडामणि दाईले लगाएको घिउसिमीलाई पनि मैले बिचमा सर देखाएँ। मलाई यो घिउसिमी तपाईँलाई नदेखाइकन मलाई साफै भएन। हेर्नुहोस्, पहाडी क्षेत्रमा यस्तो राम्रो घिउसिमी, यो रोगै नलाग्ने खालको है, यति राम्रो घिउसिमी फल्छ, यति मिठो हुन्छ यो। उहाँले यस्तो न्याला गाडेर यस्तो राम्रो बनाउनु भएको छ। यसको विषयमा नि अहिले सोधौँला उहाँलाई। दाइ एकैछिन बिजी पनि हुनुभएको छ, उता अलिकति झारहरू उखाल्दै पनि हुनुहुन्छ र फेरि हामी तपाईँलाई निरन्तर ज्ञान दिँदैछौँ है। अघि हामीले धेरै कुराहरू हजुरबाट लिइसक्यौँ। अब यो साग मिठो बनाउनको लागि क्या स्वादिलो हुन्छ नि हजुरको साग, मैले पनि खाइराखेको छु। अब यहाँको साग मैले धेरै खिचेर पनि युट्युबमा राखेँ। यो साग मिठो लयालु, पाक्न पनि लयालु, महँगो बसाउने खालको मिठो लचक्क पाक्छ नि, त्यो कसरी बनाउन सकिन्छ? कस्तो भयो भने साग जर्रो हुन्छ, कस्तो भयो भने साग मिठो हुन्छ? हजुरले अहिलेसम्मको अनुभवबाट यो दर्शक साथीहरूले हजुरको यो कुराबाटै उहाँहरूले खेती गर्नुहुन्छ, एकदमै सोचेर भनिदिनु पऱ्यो।
यसलाई मिठो साग बनाउनका लागि अब मुख्य कुरो भनेको मैले अहिले भनिसकेको छु, यस सागलाई अत्याधिक मलको आवश्यकता पर्छ।
हजुर।
जस्तै यही मल खातामै साग यसरी बाहिर लगायो भने पनि यसले त्यो मललाई सजिलै पचाउन सक्छ। त्यस्तो चिज हो यो साग भनेको।
ए
त्यसो भएको हुनाले यसलाई मिठो बनाउनका लागि यसलाई चाहिँ धेरै मलकै आवश्यकता पर्यो। मलमै लगाउने चिज भने नि मैले, मल खादमै लगाउने चिज। अब अर्को कुरो साग चाहिँ फेरि अलि राम्रो मिठो फेरि कहाँको हुँदो रहेछ त भन्दाखेरि अलिकति लेकको पनि क्या हावापानी।
ए
अब जस्तै यही पोखरातिर अब लगायो भने पनि त्यति राम्रो हुँदो रहेछ फेरि साग।
यही साग पनि
यही साग पनि हेरेँ मैले त्यहाँ, यो लेकातिर झन् जति चाहिँ राम्रो साग हुन्छ नि, चिसो ठाउँमा जति जति माथि चिसोमा गयो उति उति चाहिँ राम्रो हुँदो रहेछ क्या साग फेरि।
अलिकति चिसो ठाउँमा, चिसो ठाउँको त्यहाँको हावै अर्कै हुन्छ, मिठो हुन्छ।
त्यस्तो हुँदो रहेछ सागको लागि है फेरि। र यसलाई मैले भनिसकेँ साग मिठो हुनका लागि यसलाई मल प्रशस्त चाहियो। अनि मलमा यो मलैमा लगाउने चिज हो भनिसकेपछि त अब कति खोज्दो रहेछ यसले मल भन्ने त्यहाँबाट बुझ्न पर्यो होइन,
हो हो। यथार्थमा यो के रहेछ भन्दाखेरि मल माथि लगाइयो भने अर्ग्यानिक मल, त्यसमा फेरि विकासी मल हालियो भने मिठो हुँदैन।
के रहेछ। अनि अर्को कुरो फेरि सागको पनि बिउको फेरि जात हुन्छ क्या। अब जात भनेको मार्फाको साग छ, लोकल साग छ, रायो सागहरू के के सागहरू छन् प्रकारहरू, यसका पनि जातहरू छन् क्या।
कुन साग ठिक रहेछ, कुन साग मिठो रहेछ?
अब मार्फा पनि हाम्रो यो मुस्ताङ जिल्लाको मार्फाको नामले चिनिएको एउटा साग हुन्छ, त्यो साग पनि फुल्दैन। साग चाँडै नै फुल्यो भने के हुन्छ फेरि त्यति राम्रो हुँदैन क्या, फेरि
फुलेपछि त आयु सिद्धियो, तितो नि हुन्छ।
सिद्धियो। नफुल्ने भनेको यो मार्फा साग पनि एउटा हो, त्यो पनि फुल्दैन। त्यो बिउ पनि यहाँ मजाले हुन्छ यो हाम्रो अब यो ठाउँको हावापानीमा।
हो।
यो ठाउँ भन्नाले पञ्चमूल सिरुबारीको कुरा गर्दैछु मैले अहिले होइन। यहाँ
समुद्र सतहबाट अब 1700-2000 मिटर उचाइमा छ।
त्यो उचाइमा हुने ठाउँमा अहिले त्यो साग पनि एकदम राम्रो हुँदो रहेछ। अब त्यो लगाउनु पर्यो।
हजुर, ठ्याक्क चाहिँ हजुरले चिसो मौसममा अलिकति लेकमा फलेको सागको स्वादै मिठो।
र चिसो मौसममा र मैले भने नि मलखाताको मललाई पचाउन सक्ने भनेपछि अनि त्यस्तो साग के हुन्छ भने पात फेरि एकदम फर्र आउँछ, कलिलो देखिन्छ र त्यो पकाउँदाखेरि त्यो यस्तो मिठो हुन्छ होइन, जति खाए पनि त्यो चाहिँ अब स्वाद एकदम क्या अर्ग्यानिक प्रकारको त्यस्तो स्वाद चाहिँ त्यो सागमा आउँछ।
कल्लो। हो। हो। हो।
र अब त्यसरी हामीले चाहिँ सागका जातहरू प्रकारहरूलाई पनि चिनेर लगाउनु पर्यो।
काम।
जुन पाइ चाहिँ साग लगाएर अब त्यो चाँडै नै फुल्ने साग लगाएर छिटै फुल्यो भने फेरि त्यसले हामीले जति आयस्रो लिनुपर्ने हो त्यो लिन सकिँदैन र स्वाद पनि त्यस्तो सागमा जुनसुकै सागमा हुँदैन क्या।
सकिन्छ। हो।
बिउ चिनेर ठाउँ अनुसारको बिउ किन्ने ठाउँमा पनि मेरो जमिन जग्गा ठाउँ अब त्यहाँको भौगोलिक अवस्था यति उचाइमा छ, यस्तो छ है भनेर त्यो साग किन्ने ठाउँ पनि बताउनु पऱ्यो, त्यही अनुसारको बिउ ल्याउनु पऱ्यो।
हो। जर्रो हुन्छ नि त साग, जर्रो कारण के रहेछ?
जरो त्यो चाहिँ मल नपिएर तितो हुने, यसलाई मल सागलाई चाहिने मल चाहिँ खाद्य तत्त्व सागले पाएन भने नि मैले अहिले मललाई अलिक धेरै सागलाई अलिक धेरै चाहिँ खानेकुरो चाहिन्छ क्या।
नमिठो तितो हुने साग खानै नसकिने, क्राक क्राक हुने।
त्यो भनेको गोबर मल, अरू हाल्ने होइन, गोबर मल।
एकदम।
र अनि बिच बिचमा सर यो युरिन छ भने जस्तै त्यहाँ युरिनको ट्याङ्की पनि छ ती होइन।
अब अहिले त यो साग हाम्रो बिरुवाको रूपमा छ होइन, वास्तवमा सागको बुटो कत्रो हुन्छ र साग ठ्याक्कै कति दूरीमा रोप्ने हो हजुरले यसो देखाइदिनु त, किनभने दर्शक साथीहरूले के भने त्यो चाहिँ दिमागमा थोरै हुनसक्छ।
हो अब यस्तो हुन्छ। अब साग चाहिँ अब सकेसम्म अब कतिको मलिलो ठाउँमा लगाइयो छ है, धेरै बाक्लो ठाउँमा कच्चाकुचो बेना लगाइयो भने त्यो सागको पातहरू फस्टाउन पाउँदैन। जस्तै दूरी त यहाँ मैले लगाएको छु नि, यहाँ ठ्याक्कै नापेर त लगाइयो होइन, यति सेन्टिमिटरै हुनुपर्छ भनेर त त्यस्तो
ए हो हो। जस्तो अहिले हजुरले के त्यहाँका ती बिरुवा नहेरिकन एउटा बिरुवाबाट अर्को बिरुवाको हातले नापेर देखाउनु त, त्यो पात कत्रो हुन्छ त्यो बिरुवाबाट।
कमसेकम होइन यति छ नि त हाम्रो, जस्तै अब 5-7 सेन्टिमिटरको फरकमा यहाँ बेना देखाएको छु नि त मैले।
ती त बिरुवा भए, तर वास्तवमा अन्तिममा साग कति दूरी चाहिन्छ?
यति दूरी चाहियो क्या यी 5-7 सेन्टिमिटरको, एक बोटदेखि अर्को बोटको फरक चाहिँ 5-7 सेन्टिमिटर पर्नै पर्छ।
अलि बाक्लै भयो ल, एक फिट त चाहियो, पछि बढ्दो।
एक फिटै भनेको अलि धेरै नै हुन्छ होइन।
ए सागको हकमा टिपिराखिन्छ नि त।
तर यो पातहरू, यो सागको पात यो सागको पात एकै ठाउँ जोडियो भने, यसै जोडियो भने यस्तो साग हुँदैन क्या, अलिकति फस्टाउन पाउँदैन, यो यसको वृद्धि विकास हुन सक्दैन।
त्यो हुँदैन। हुँदैन, अलिकति फरक चाहिँ चाहिन्छ कि
त्यसो भएको हुनाले अलिकति के हुनु पऱ्यो भन्दाखेरि फराकिलै ठाउँ राख्नु पऱ्यो, हुनै पऱ्यो।
20-25 सेन्टिमिटर टाढा हुनै पर्यो।
त्यति राख्यो भने अब अनि त्यहाँ चाहिँ साग पलाउने फस्टाउने त्यो ठाउँ जमिन कस्तो छ फेरि, मलिलो ठाउँ छ भने त्यो केही पनि नहुने खालको जमिनमा साग लगाइएको छ, ठुलो ग्याप राखियो भने बिहानको ग्याप क्या राखियो भने त फेरि के हुन्छ नि, यो यहाँ यति सेन्टिमिटर भन्ने कुरो थियो, त्यो अनुसार त यहाँ फस्टाएन त
टिप्दै गइन्छ फेरि, अनि अझै धेरै बाक्लो हुँदै गएपछि बढ्दै गयो भने निकालिदिउँला। मल छैन भने त फेरि हुँदैन, कामै हुँदैन। एकदम।
भन्ने कुरो हुन्छ फेरि।
दाइ, यहाँको सागमा यो विषादीहरू प्रयोग गर्नु पर्छ कि पर्दैन, के छ अहिलेसम्म हजुरहरूको अनुभवले?
अब यस्तो छ, सागमा त्यस्तो लाई लाउने होइन, त्यस्ता किराहरू लाग्ने यसो त्यसो भयो
अघि हामी विषादीको कुरा गर्दै थियौँ, त्यो एकजना आएपछि एकैछिन भुल्ने काम पर्यो। र यो अहिलेसम्म हजुरले यो मलखातमा यसरी लगाएको सागमा विषादी प्रयोग गर्नु परेको छ कि छैन, के छ तपाईँको चाहिँ नि अहिलेसम्मको साग खेतीमा?
होइन, त्यस्तो हालिएको छैन।
कहिल्यै हाली छैन।
अब तर कहिले कता न अब यो सागमा पनि लाई लाउन सक्छ है होइन, लाई लाउने मुन्टाहरूमा यसलाई पनि बिगार्न सक्छ नि।
ए सक्छ।
त्यो अवस्था आयो भने सकेसम्म हामीले स्थानीय यहीँ पाती होइन यस्तै किसिमका चाहिँ अलि यसलाई मल पनि हुने र हामीलाई असर पनि नपर्ने खालको तितो प्रकारको जुन लाई मर्ने स्थानीय जातकै यहाँ हाम्रो चाहिँ झारपातबाट बन्ने चिजहरूलाई थिचेर त्यसको रसबाट हामीले यसको चाहिँ औषधि गरियो भने अझ राम्रो भयो।
हो, एकदम अर्ग्यानिक हो।
अर्ग्यानिक। अब बाध्यतै पऱ्यो कहिले कता भने त्यसले मरेन भने त अब लाई नै लाग्यो भने त हाल्न नि पर्ने हुन्छ, हाल्नै हुन्न भन्ने होइन।
पर्यो।
तर अब सकेसम्म हामी यो व्यापारिक दृष्टिकोणले लगाएका साग र आफ्नै स्वास्थ्यको लागि फाइदा हुने कुरा अर्ग्यानिक सागमा फरक छ।
होइन नि, फरक।
बजारमा लगेर बेच्ने साग चाहिँ जसरी बनाए पनि भयो, जसरी भन्नाले त्यो त बनाउनु त राम्रोसँग बनाउनु पर्ने हो, तर अब त्यो जनताको अब स्वास्थ्यसँग खासै यो व्यवसायी त्यो कसरी बढी फल्छ भन्ने मात्रै कुरा सरकार राखेको हुन्छ के अरे होइन। त्यसो भएर उनीहरूको कुरा अलि अलग भयो। हामीले
त्यो व्यवसाय गर्नेहरूले त अब तपाईँको युरिया र यो उहरू मलहरू ठ्याक्क चाहिँ छर्ने, अनि आज छर्ने पर्सि टिप्ने, आज छर्ने पर्सि टिप्ने गरिन्छ।
पोजिटिभ हो,
त्यसो गर्दाखेरि हामीले डाइरेक्ट के खाइएको छ, युरिया खाइएको छ होइन।
बिख खाइयो छ, युरिया विषादी खाइयो छ,
त्यो चाहिँ के हुन्छ त भन्दाखेरि व्यावसायिकले त्यो अलिअलि नहाली नगरी फेरि उनीहरूको आम्दानी पनि हुँदैन, धान्दैन, मल पनि पुग्दैन, उनीहरू छिटो पनि चाहियो।
त्यो हुँदैन, उनीलाई छिटो चाहियो छ।
अब बजारमा पनि फेरि कस्तो चाहिँ हेर्छन् भन्दाखेरि यहाँको अलिअलि किराका यी गोबरका किराले अलिअलि पात सात खान्छ नि त, त्यो उनीहरूलाई चाहिएन, एउटा पात नखाएको सर्लक्क हेर्दाखेरि चिल्लो भएको चाहियो, तर कुरा बुझ्दैनन्।
चाहिएन, चिल्लो हो, त्यो कुरो बुझ्दैन
तर बजारमा त अलिअलि पात किराले खाएको, मलखातोमा फलेको, अलिअलि पहेँलो जस्तो पनि भएको, त्यो त डबल मूल्य हाल्न पर्ने हो के अरे स्वास्थ्यका लागि त।
हो। हो हो हो
तर उनीहरूले नबुझेर त्यो चाहिँ विकासीय मलमा मात्रै फलेको र अलिअलि विषादी छर्केको, किरा नलाएको उनीहरूले उत्कृष्ट मान्छन् क्या, तर त्यसले भोलि चाहिँ क्यान्सर बनाउँछ भन्ने उनीहरूलाई थाहै छैन।
हो बनाउँछ, त्यो त सिधै बनाउँछ।
यो कुरो अहिले हामीले यो कुरो पनि हामीले अहिले एग्रो चिरनबाट ज्ञान दियौँ क्या। किनभने यो किन हामीले यो बल गरेको भन्दाखेरि हामीले खानेकुरो हाम्रा पाखुरा छन्, खुट्टा छन्, हात पाखुरा छन् होइन, हामीसँग बारी छ, खेती छ, बुद्धि छ, विवेक छ। हामीले सकेसम्म अर्ग्यानिक खाऊँ न, किन विकासे मल हाल्न पर्यो, किन बिख हाल्न पर्यो, अलिअलि किराले खाए किराले खाएको फालेर खाऊँ भन्ने यो हाम्रो चाहिँ सन्देश पनि एउटा यहीँबाट दिन चाहन्छौँ कि होइन दाजु।
हो हो।
हामीले जानकारी दिँदै गर्दा यो साग खेती कुन समयमा गर्न सकिन्छ, किनभने यो भिडियो हेर्दै हुनुहुन्छ नि साथीहरूले, यसमा पुरा ज्ञान पाइन्छ भनेर हेर्दै हुनुहुन्छ क्या। त्यसपछि हामीले साग खेती कुन समयमा गर्दा राम्रो हुन्छ, तपाईँले चाहिँ नि आफ्नो अनुभवबाट थाहा भएको कुरो हुन्छ नि। कसैले त के हुन्छ भने सागको बिउ घर छ, त्यो कहिले यो जमाउनु थाहा नपाएर त्यो अरूको खाएर फलिसक्दाखेरि उनीहरू जमाउन पनि थाहै हुँदैन क्या। त्यही भएर साग कहिले हामीले रोप्दाखेरि सबैभन्दा राम्रो र साग उत्कृष्ट हुन्छ दाजु, त्यो भनिदिनुहोस्।
अब यो सागलाई भदौ असोज होइन तिर लगाउने यसको पहिलेदेखिको सिजन बेला त त्यो हो। तर कसै कसैलाई अब अलि पछि पनि यो निस्किसकेपछि अर्को साग पनि तयार पारौँ भन्ने हो भने अब असोजको लास्ट कार्तिक पहिला एकदम हप्तातिर पनि यसलाई छरम भने पनि यो हुन्छ।
हजुर।
अब यो चाहिँ ठाउँ अनुसार भनेको छु है, अब कोही ठाउँमा यो छिटै पनि फुल्छ क्या फेरि, होइन भने यो फाउनतिर सम्म यो माघ फाउनसम्म यो साग रहन्छ यहाँ सजिलै।
अँ अँ
अब यसलाई लगाउने सिजन भनेको भदौ असोजमा यसलाई लगाउँदाखेरि अति राम्रो हुन्छ।
अँ
अब असोज कार्तिकमा पनि यसलाई लगाउन सकिन्छ, कार्तिकको सुरुमा, धेरै पछि पनि होइन।
अँ
र पछि पछि त यसलाई सिँचाइको आवश्यकता पनि पर्छ। अब अहिले त सिँचाइ पर्दैन, यहाँ पानी आइराखेको छ, सिँचाइ पनि धेरै भएर मैले भने खन्नै गाह्रो परेको छ भनेको छु नि अहिले।
हो हो
यो धेरै पानीले थमारेर हो क्या यस्तो भएको, साह्रो भइराखेको छ, यो एकदम साह्रो छ।
एकदम। भनेपछि हामीले त्यो समयमा रोपियो भने साग धेरै राम्रो हुन्छ।
यो बन्ने अवस्थामै छैन।
तर अब हामीले मूल्य प्राप्त गर्नको लागि त यो साग यदि टनेलो राखेर हामीले साग खेती गर्न सकियो पहाडी क्षेत्रमा भने वैशाखबाट हामीले साग रोप्न सकियो, चैतबाट।
हो हो सकिन्छ सकिन्छ। अब यो व्यापारिक दृष्टिकोणले हो कि होइन, अब यो कुरो चाहियो क्या।
त्यो भनेको बेमौसमी साग हो। हजुर।
व्यापारिक दृष्टिकोणले हो भने अब त्यही अनुसारले हामीले टनेलमा
व्यापारिक दृष्टिकोणले यदि तपाईँ पैसा कमाउन खोज्दै हुनुहुन्छ भने यसमा मेरो पनि अनुभव जोडेँ मैले, सागलाई हजुरहरूले टनेलो छ भने, पानीले नबिगार्ने ठाउँ छ भने साग खेती लगाउनुहोस्, करोडपति हुन समय लाग्दैन। अहिले अब मैले पनि अहिले 5वटा टनेलामा साग लाउँछु भन्ने मेरो सोच थियो, तर मेरो अब बाहिर जाने यताउति अलिकति कुराहरूले गर्दाखेरि मैले लाइनँ। साग यस्तो चिज हो, सागको पात बेचे हुन्छ, फल्नै परेन, काउली त बाँधिन पर्यो, वेट पुर्न पर्यो, बन्दा पनि बाँधिन पर्यो, फुल्न पर्यो होइन।
परो
तर साग त के हुन्छ, पात उम्रे भयो के, मल हालिदिए भयो। र बेमौसममा हामीले साग लगाइएर पोखरा यस्तो चाहिँ अरू ठाउँमा बेचियो, नारायणघाटदेखि लिएर यो ठाउँमा बेचियो भने मन्डीमै पनि केजीको साग 100 रुपियाँ जति पर्न जान्छ के।
पर्छ
भनेपछि पैसा कमाउन गाह्रो रहेछ त रहन्छ। र साग खेतीले हामीलाई धेरै धनी बनाउँछ, तर टनेलोभित्र रोप्नुपर्छ। र त्यसलाई बेमौसम भनेको वैशाख चैतबाट हामीले अहिलेसम्म रोप्न सकिन्छ। अब त सबैको घरमा हुन्छ र यो झरी अब सकियो नि त, अब सबैकोमा हुन्छ। तर झरी हुँदाखेरि तपाईँहरूले टनेलोभित्र लगाउनु भयो, अलिक अग्लो खालको टनेलो भने बनाएर भने एकदम राम्रो साग हामीले बेच्न सकिन्छ, खान पनि पाइयो, पैसा पनि राम्रो आम्दानी हुन्छ, होइन दाजी?
हो लगायो भने
र सागको कुरामा हजुरले धेरै राम्रो अनुभव दिनुभयो। मलहाटमा लगाउनुहोस्, मल मजाले हाल्नुहोस्, अर्ग्यानिक तरिकाले यसरी गर्नुहोस्, यति दूरीमा लगाउनुहोस्, यसरी मिठो हुन्छ यो भन्ने भन्ने अनेक कुराहरू तपाईँले ल्याउनु भयो होइन दाजी? अब बिक्री वितरण चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्नाले अब यो त हुन त सामान्य कुरो हो होइन, तर पनि के हुन्छ भने अलिकति टेक्निकल केही कुरा आइडिया लगाउन सकिन्छ कि बिक्री वितरण कसरी गर्दा ठिक हुन्छ?
बिक्री वितरण त अब नजिकमा बजार छ भने होइन, अब हामीले तत्कालै यसलाई बजारमा पुर्याउने ठाउँ भए त हामीले अब बेलुका नै मन्डीतिर पुर्याउन सकियो भने बिहान त अब मन्डीमा त अब साग खोज्न आउने व्यापारीहरू त प्रशस्तै आउँछन्।
अँ अँ
अब होइन भने अलिक टाढैको दूरी छ भनेदेखि हामीले साग के भयो त भने आज दिनभरिमा हामीले तयार पारेर, जस्तै अब यो सुरुवारीकै कुरो गरौँ, यहाँबाट 2 घन्टा गाडीमा त अब पोखरा जान लाउँछ।
होमस्टे हो लाग्छ,
त्यहाँ जानका लागि हामीले लगभग लगभग अब 3 बजेसम्म हामीले यहाँबाट गाडीमा पठाइसक्नु पऱ्यो, 4-5 बजेसम्म पोखरा पुग्न पऱ्यो र त्यो व्यापारीहरूले साग प्राप्त गर्नु पऱ्यो।
हो नहोला पनि त पऱ्यो
अब नजिकै बजार छ भनेदेखि पनि अब पह्रो दिनभरि यहाँ साग त टिपेर मुठा बाँधेर रेडी बनाउनु पऱ्यो नि, ठ्याक्क जाने मुठा बाँधेर त्यो मुठा जाने अब कति पैसाको साग हो।
पऱ्यो। अब यसलाई अझै नेपाल सरकारले यो कृषि एम्बुलेन्स भन्ने हुन्छ एउटा, त्यसै जस्तो चिसो हुने, त्यसमा साग राखेर 3 दिन राख्यो भने त ओइलाउँदैन क्या, जसोको त्यस्तै हुन्छ क्या।
अरे हो
त्यस्तो सुविधा पनि हामीलाई गाउँपालिका वडाले व्यवस्था गर्न सक्यो भने कृषकलाई धेरै लाभान्वित हुन्थ्यो होइन दाजु? त्यो बिक्री वितरणमा सहज हुन्थ्यो नि त, किनभने त कृषकको लागि त गर्नु पर्यो नि, खोइ त कृषकको लागि गरेको
हो हो। अझ यो सङ्कलन केन्द्र क्या, कृषि सङ्कलन केन्द्र सरकारले व्यवस्था मिलाइदिने हो भने जति
अनिवार्य चाहिन्छ क्या। अहिलेसम्म यत्रा वर्ष भए, यत्रा सरकार आए, खोइ कृषकलाई ठाउँ ठाउँमा कृषि सङ्कलन केन्द्र, बदमासहरू चाहिँ यसरी भन्न चाहन्छु म।
केही छैन, कृषकको त चाहिँ केही पनि छैन। अब हो कृषि सङ्कलन केन्द्र बनाउने र कृषकले उत्पादन गरेको चाहिँ जुन अब तरकारी छ त्यो सङ्कलन केन्द्रमा लगेर उसले बेचोस्, उसले उत्पादन गरेको चिज बजार नपाएर यत्तिकै फर्कन नपरोस् क्या।
बेचोस्,
अनि मान्छेले के गर्छ भने अनि बल्ल तरकारी खेती गर्छ क्या मान्छेले।
नपरोस् एकदम। यहाँ पीडा त छ क्या, यो व्यवस्थिकरणै
अहिले त अब के छ भने अब गरा गरा बिक्ने बेला बिक्दैन, अनि मान्छेलाई के भइराखेको छ त भन्दा तनाव हुन्छ।
व्यवस्थित बजार भएन क्या, तनाव बेसकै तनाव नै
यत्रो दुःख गरेर मैले सागपात लाएँ, आखिर मेरो सागसब्जी बिकेन भनेपछि मान्छे के हुन्छ भने उसले अर्को सालबाट त्यो खेती गर्दैन।
बिकेन, पीडित भयो, गर्दैन हो एकदम
त्यो किन गर्दैन त नि भन्दाखेरि यही बजारको व्यवस्थापन नभएको कारणले
अभावले हो।
त्यो बजार व्यवस्थापन गरिदिनु पर्यो ठ्याक्कै।
सरकारले बजार व्यवस्थापन खोलिदिन पर्यो,
अनि सङ्कलन केन्द्र पनि खोलिदिनु पर्यो होइन, कहाँ सङ्कलन गर्ने साग
त्यो खोल्दैन अनि त्यही सङ्कलन केन्द्रबाट कृषकलाई उचित मूल्य दिएर पैसा दिएपछि त्यो गरेपछि कृषकलाई अरू केही चाहिँदैन क्या।
दिएर पठाइदिने, केही पनि गर्नु पर्दैन।
अनि त्यसपछि जुन राहत छ नि, जस्तो मैले कृषि गरेको छु नि, हजुरले गर्नुभयो नि, यही नै हाम्रो प्रमाण हो।
हो
यहाँ त झोला बोकेर कागजपत्र बनाउनेले राहत पाउने, गरा कृषि हुने खुर्सानी हुने सबै हुनेले राहत नपाउने, यो नियम चाहिँ फेरिनुपर्छ।
हो नपाउने, वास्तविक किसानले नपाउने,
र नेताले सिफारिस गरेर मात्रै कृषकले होइन कि कर्मचारी आएर हेर्ने अनिवार्य आएको हुनुपर्छ कृषकका दैला दैलामा 3-3 महिनामा। अथवा कृषक यदि त्यो कृषकलाई डकुमेन्ट चाहिन्छ भने त्यही घरमा त्यही बारीमा बनाइदिन सक्नुपर्छ।
वास्तविक किसान कृषक कुन हो क्या, त्यसको पहिचान गरेर
अहिले त मोबाइलको त्यो कम्प्युटरको जमाना हो, नेट घर घरमा छ, नेट त जहाँ पनि लिन सकिन्छ।
हो सकिन्छ।
त्यहीँबाट उसको उत्तिखेर जे जे डकुमेन्ट चाहिन्छ त्यहीँ बनाएर त्यो कृषकलाई 1 रुपियाँ नलिइकन त्यसको फर्म दर्ता गरेर त्यो कृषकलाई राहत दिन सुरु गर्नुपर्छ।
हो
यो मेरो एउटा ठुलो माग पनि हो, यो गर्नै पर्छ। अब हामी जसरी नै यो पक्षमा छौँ, यदि कृषकले खेती गरेको छ भने त्यो कृषकले राहत पाउनुपर्छ, फर्म दर्ता गरोस् नगरोस् त्यो सबै काम जति कर्मचारीको हो।
हो
त्यो दैलासम्म कृषक आउनै पर्छ, त्यो चाहिँ कर्मचारी आउनै पर्छ। त्यसमा नेताले यसलाई त्यो अनुदान दे, यो मेरो भान्जो, यो मेरो सालो, यो मेरो साथी हो भन्न पाउँदैन। एकदम निष्पक्ष काम हुनुपर्छ।
हो
बरु सबै कृषकबाट 10-10 रुपियाँ पुग्योस्, त्यो ब्याङ्क एकाउन्टमा आउनुपर्छ, जति पाउँछ त्यति पाउनुपर्छ, हो कि होइन? त्यो भ्रष्टाचार गरेर कोठा भर्न पाइँदैन पैसाले।
हो पाइँदैन।
यो कुरा पनि हामीले यो एग्रो चिरनबाट आवाज दह्रो तरिकाले राख्छौँ, किनभने अब हाम्रो चाहिँ चुडामणि दाइले पनि एकदम सामाजिक अभियन्ता हुनुहुन्छ र उहाँले राजनीतिक विश्लेषण पनि गर्नुहुन्छ, त्यस कारणले उहाँले चाहिँ यो आवाज पनि राख्नुभएको छ। यी आवाजहरू हामीले कृषकको यो बिक्री वितरण र के अलिकति सरकारलाई दबाब दिने काम पनि हामीले गऱ्यौँ। अब एउटा कुरो के भने सागबाट हामीले के के बनाउन सकिन्छ, सागलाई के के कुरामा उपयोग गर्न सकिन्छ, अब हजुरले भनिदिनु पर्यो।
अब गाउँमा जहाँ बजार छैन या तत्काल बजारमा पुर्याउन सकिन्न भने कृषकले धेरै साग उत्पादन गरौँ। अब साग त घर घरै हुन्छ, अनि गाउँमा फेरि के छ भने साग किनेर खाने चलन पनि छैन है। त्यो नभएको हुनाले
गाउँमा बरु मागेर खाने चलन छ, तर किनेर खान्छ।
बढी चाहिँ साग भयो भने अब के गर्नु पर्छ त नि भन्दाखेरि पछि हिउँदको लागि अब यसलाई टिपेर गुन्द्रुक बनाउनु पर्यो। एउटा गुन्द्रुक बनाउन सकिन्छ, अर्को यसलाई टिपेर काटेर फेरि सुकाएर क्या घाममै पछिको लागि अब चाहिँ एउटा गुन्द्रुक जस्तै अमिलो त हुँदैन, तर सुकाएर पनि यसलाई राखेर पछि ढुसी नलाउने तरिकाले र बेला बेला सुकाइराख्नुपर्छ है यसलाई फेरि, र त्यो तरिकाले पनि खान सकियो।
हो, मजाले सुकाउने ढुसी नलाउने तरिकाले भने राम्रै हुन्छ, राम्रै हुन्छ। हो हो, फेरि छोड्नुहुन्न बिचमा सुकाउन त, फेरि ढुसी लाएर बिग्रिन्छ।
साग धेरै भयो भने पछिको लागि क्या गुन्द्रुक कति बेला खान्छ नि भन्दाखेरि जहाँ जाडो सिजन छ बढी आउँछ नि त, जाडो सिजन पुस माघ।
त्यो गुन्द्रुक बनाउने पनि अब कस्तो भने अलिकति प्रोफेसनल टेक्निकबाट कि विश्व मान्य प्राप्त हुन्छ नि, विश्व खाद्य सङ्गठनबाट मान्य प्राप्त हुने टेक्निक के, यसलाई के हुन्छ भने हामीले सामान्यतया त आफ्नै घर घरमा थोरै गुन्द्रुक बनाइन्छ, तर सरकारले के गरिदिनु पर्यो भने गुन्द्रुक बनाउने पनि ठुलो एउटा फ्याक्ट्री खोलिदिनु पर्यो जो विश्व मान्य प्राप्त होस्। त्यहाँ भएको जुन एसिड हुन्छ, अब गुन्द्रुकमा त एसिड पनि निस्किन्छ नि, अम्लीयपन, त्यो पनि सही हुन पर्यो।
अन्तर्राष्ट्रमा पनि गुन्द्रुक जाओस्।
त्यसमा ढुसीनाशक हुन भएन, जुन ढुसी हुन्छ नि त्यस्तो ढुसी आएको पनि हुन भएन, त्यसका खाना योग्य हुन पर्यो, कुहेको हुन पर्यो, त्यो सबै मापदण्ड पुगेको वैज्ञानिक तरिकाले विश्व बजारमा बेच्न सक्ने ब्रान्डेड खालको एउटा चाहिँ गुन्द्रुक बनाउने कम्पनी पनि खोलिदिनु पर्यो। त्यो खोल्दाखेरि रोजगार पनि युवालाई कृषि क्रान्तिमा भयो र अब गाउँघरमा साग बढी भयो भने चिन्ता मान्न पनि परेन।
पायो परेन।
ठुलो फ्याक्ट्री चाहिन्छ के, 1-2 अर्बको चाहिन्छ के दाइ, त्यो अलिअलिले हुँदैन, किन यत्रो अब गाउँभरिको साग सुकाउन पर्यो ठाउँ ठाउँमा होइन, अनि त्यसलाई मेसिनमा चाहिँ अब त्यसलाई हालेर चाहिँ पेल्न पर्यो, अनि त्यसको अमिलोपन निकाल्न पर्यो, अनि फेरि त्यसलाई सुकाउन पर्यो, अनि गुन्द्रिया सुकाएर त साध्य त हुँदैन।
हुँदैन।
साग रोपेर अब ल है चाहिँ कृषि क्रान्ति यो गाउँभरि साग लाग्ने, त्यहाँबाट गुन्द्रुक उत्पादन गरिन्छ, सागको गुन्द्रुकको ब्रान्ड बनाउने हो भनेपछि त त्यत्रो अरबौँको कम्पनी खोलेपछि त साग त सबै लाउनु पर्यो। भनेपछि यसलाई विश्व बजारमा जहाँसुकै बेच्ने बनाउनु परेन। ए नेपालको यो साग यो गुन्द्रुक भनेपछि त बजारमा जाने बनाउनु पर्यो। त्यो चाहिँ हामीले के भने एउटा उपाय दिएका छौँ क्या, होइन? र एउटा कृषकले त्यत्रो चाहिँ लगानी गर्न सक्छ? हेर्नु त के हुँदो रहेछ भने सामान्य एउटा चाहिँ हामीले यहाँ केही चिज हामीले हातमा लिन्छौँ नि, त्यो बनाउनको लागि त त्यहाँ त फ्याक्ट्री त अरबौँ लगानी भएको हुँदो रहेछ क्या।
सक्दैन।
ठुल्ठुला मेसिन चाहिँदो रहेछन्, ठुलो बृहतमा काम गर्न पर्ने रहेछ। फेरि सानो छोटकरीमा काम गर्छु भनेर त्यो पुरा सफल हुँदो रहेछ, देश सफल हुँदैन क्या, जनता कृषक सफल हुँदैनन् क्या, लगानी बढी जान्छ क्या। त्यसको लागि पनि हामीले के माग गर्छौँ भने गुन्द्रुक बनाउने पनि बृहत कम्पनी क्या, ठुल्ठुला कम्पनीहरू खोलियोस्। दाजी, यो सागको जुस बनाएर रक्सी बनाएर बेच्न सकिएला कि नसकिएला? हामीले एउटा विकल्प क्या, सागबाट त एसिड पनि निस्किँदो रहेछ अलिकति अमिलो गुन्द्रुक बनाएपछि, होइन? सागलाई अलिकति चाहिँ अर्कै अर्कै तरिकाले मिलाएर सागको चाहिँ ब्रान्डेड रक्सीहरू बनाउने, अनि सागको जुसहरू बनाउने। सागको जुस त निकाल्न सकियो नि पानी त, अनि त्यसलाई नबिग्रिने तरिकाले हामीले बोतलमा प्याक गर्न त सकियो। अहिलेसम्म कति फलफुलको जुसहरू त हुन्छ, त्यस्तो बनाउन सकिएला कि नसकिएला? यसले त आँखा तेज गर्छ, दिमागलाई तेज गर्छ, खाद्यान्नका कुरा पनि अहिले फाइदाका कुरा पनि गरौँला। हजुरको विचारमा कस्तो लाग्छ यसो? किनभने हरेक कुराहरू मान्छेले सोचेरै बनेका त हुन्। यो आज एउटा नयाँ कुरो पनि हामीले सोचौँ न।
होइन, यो हुन पनि सक्छ यो। अब किनभने रक्सी बनाउनका लागि चाहिने कच्चा पदार्थ होइन, जस्तै कोदोबाट नि बन्छ, चामलबाट बन्छ, गहुँबाट बन्ने जस्तै योबाट नि बन्न सक्छ होला।
अब गुन्द्रुक हेर्नु नि कति अमिलो बन्छ क्या।
तर बनेको र हामीले बनाइयो सागको रक्सी भनेर त मैले अब सुनेको छैन होइन।
सुनेको त छैन क्या अहिलेसम्म।
बन्दै बन्दैन भन्ने होइन, पक्कै बन्छ होला। तर यसलाई चाहिँ सागको रक्सी भनेर जस्तै स्याउको भनेको छ, केराको भनेको छ, विभिन्न अन्नपातहरूको चाहिँ रक्सी बनाएर त बजारमा ल्याएको छ।
थुप्रै कुराको छ।
तर यसको चाहिँ सागकै रक्सी भनेर बजारमा ल्याएको चाहिँ पाइएको छैन। बन्न सक्छ है,
सागको गुन्द्रुकको रक्सी अथवा सागको होइन के भन्नु त्यो हुनसक्छ।
त्यही त हुन सक्छ,
यसको जुस कस्तो होला? बरु जुस सम्भव छ होइन?
जुस अब पनि सम्भव छ होला। तर यसमा सागको पनि अब जुसै भनेर बजारमा ल्याएर
अब हामीले लिचीको जुस खाइन्छ होइन, मेवाको जुस खाइन्छ, आँपको जुस खाइन्छ, सागको जुस कस्तो होला?
हो त्यो बनाएको फेरि यो पनि पाइयो छैन। एउटा यो अहिलेको नयाँ हुन सक्छ है, यो बनाउन सक्छ, तर बनेर सागकै भनेर आएको छैन यहाँ बजारमा।
छैन,
अन्य अन्तर्राष्ट्रमा कतै हुन बनाउन पनि सक्छ यसलाई, छैन भन्न सकिन्न।
हुन नि सक्छ। त्यसलाई पनि हामीले अब हेरौँला, अहिले इन्टरनेटमा गुगलमा खोजौँला, त्यो पनि विकल्प एउटा ल्याउन सकिन्छ होइन। अब यसरी हामीले अहिले सरसर्ती हेर्दाखेरि सागलाई सुकाउन सकियो, गुन्द्रुक बनाउन सकियो, दुईवटा कुरा भयो। अहिले हाम्रो एउटा विकल्प चाहिँ रक्सी र हामीले जुस पनि बनाउन सकिन्छ कि भनेर त्यसलाई रिसर्च पनि गरौँला है।
त्यो त गर्ने
त्यो रिसर्च पनि गर्नुपर्छ कि, त्यो पनि गरौँला। भनेपछि सागका यी चाहिँ अब धेरै कुराहरू हामीले सागलाई, अब साग त कस्तो चिज हो भने दाइ फ्याटो टिपो बेच्यो के, साह्रै सजिलो छ नि त्यो त।
हो, एकदम सजिलो।
हामीले धेरै कुरा आज सागको विषयमा गरिसक्यौँ, लगभग सागको हामीले थेसिसै पुरा गरिसक्यौँ होइन। सागका फाइदाहरू के के हुन्छ दाइ? साग खाँदाखेरिका फाइदा के के हुन्छन् त्यो हजुरले जानेसम्मको भनिदिनु।
अब यो हरियो तरकारी पर्यो, यसमा सबै किसिमको भिटामिन हुन्छ सागमा होइन।
हजुर।
फलाम पनि हुने भयो, यसले आँखालाई पनि चाहिँ एकदम तेजिलो बनाउने काम गर्ने भयो।
हजुर।
र अनि हरियो सागपात खायो भने रोग लाग्ने सम्भावना शरीरमा पनि एकदम कम हुन्छ। र यसले शरीरमा भएको जुन एसिड छ नि, त्यो साग खाइयो भने एसिडलाई पनि यसले बढ्न दिँदैन है।
हो है।
हुन त यसैमा त अम्लपन त हुन्छ हुन त भए पनि अब डाक्टरहरूको कुरा सुनाइमा एसिड पेटमा भएको एसिडलाई पनि यसले सोखिन्छ अरे क्या।
अब यो दसैँको बेलामा त सागको अझै महत्त्व होला।
र अब हामीले दसैँको बेलामा पनि धेरै माछा मासु खाने चलन छ नि, अब यसमा हामीले हरियो साग पनि खाइयो भने होइन, अब माछा मासु खाने मान्छेको आयु र सागपात खाने मान्छेको आयु हेरौँ त कति धेरै छ यो सागपात खाने मान्छेको आयु बढी।
हो। हो।
त्यसो भएको हुनाले यसले शरीर पचाउन पनि यसले सहयोग गर्छ र अब एसिड बढ्न पनि यसले दिँदैन, आँखा तेजिलो बनाउँछ हो कि होइन।
त्यो माछा मासु पचाउनको लागि पनि सागपात खानै पर्यो। दिँदैन। आँखा तेजिलो, दिमाग तेज,
शरीरमा रोग लाग्ने सम्भावना पनि एकदम कम हुन्छ र पेट पनि यसले चाहिँ सफा गर्छ, सफा ट्याट्ट सफा गर्छ।
पेट बलियो, सफा गर्छ, एकदम सफा गर्दो रहेछ सागले त।
तर अहिले डाक्टर भनाइअनुसार के छ भने बेलुका नखाने, अब बिहान साग खाने भनेको छ है। बेलुका यो अलिक पचाउन अलि टाइम लाग्छ अरे सागलाई, किनकि अब सबै प्रकारको भिटामिन भएको हुनाले बेलुका हामीले पचाउन किन साग नखाने भनेर चाहिँ डाक्टरले भन्दा, डाक्टर म त होइन, तर पनि के हो त भन्दा बेलुका सुतेको बेलामा शरीरलाई धेरै इनर्जी चाहिएन।
हो।
जब दिउँसो हामीलाई के हुन्छ, विभिन्न किसिमका काम गरेका हुन्छौँ हामीले, त्यति बेला इनर्जी बढी चाहिने भयो क्या शरीरलाई, त्यो भएर बेलुका नखाऊ भन्न खोजेको होला।
गरेका हुन्छौँ। दही र साग बेलुका नखाने, ल सकभर बिहानै खाने।
बढी इनर्जी भएका चिजहरू बिहान खाना के हुने भयो त भने हाम्रो शरीरलाई यहाँ काम गर्दाखेरि हाम्रो त्यो शक्ति खर्च हुने भयो, बेलुका त सञ्चित हुन्छ।
एकदम सही भन्नु।
त्यसो हुनाले साग चाहिँ बेलुका नखाने
यो स्वास्थ्यको लागि त साग त सबै बिरामीलाई राम्रो,
धेरै राम्रो हो। यो जुनसुकै बिरामीको लागि पनि एकदमै राम्रो।
एकदम राम्रो। अब हामीले धेरै कुरा गरिसक्दा सागको बिउ त तपाईँले राख्नुहुन्छ होला। अब कतिलाई के थाहा हुन्न भने साग चाहिँ अब लाउनुहुन्छ, बिउ राख्न बिर्सनुहुन्छ। यो भिडियो हेरेपछि बिउ राख्न पनि जान्न पर्यो। कसरी राख्ने दाइ बिउ?
अब सागको बिउ राख्नका लागि अब कुनै एउटा साइडमा छेउमा होइन, अब राम्रोसँग चाहिँ अब त्यो सागको जुन बिउ राख्न खोजिएको बिरुवा हो, बोट हो, त्यसको पातहरू नटिप्ने। पात नटिपेपछि त्यो आफै के हुन्छ, कति धेरै बिउ हामीले अब व्यावसायिक रूपमा बिउ लगाउन खोजिएको हो भने अलिक धेरै ठाउँ राख्न पऱ्यो, हो कि होइन?
हजुर।
धेरै सागका बुटा राख्न पऱ्यो। आफूलाई मात्रै हो भने एक दुईवटा बोट भए पनि भयो।
ए
त्यो के खोजिएको आफूले अब व्यवसायको बिउ नै बेच्न खोजेको हो भने त फेरि अलि त्यो ढङ्गले राख्न पऱ्यो।
पऱ्यो पऱ्यो।
त्यो लाउँदाखेरि एउटा साइडमा यो माया गराएको पाटाको माया पनि अलि राम्रो भएन, साइडमा त्यसलाई चाहिँ एउटा बिरुवा बोट राख्ने र त्यसलाई नटिप्ने, नटिपेपछि त्यो बढ्दै जान्छ र पछि गएर त्योबाट फुल्छ।
हो हो।
फुलेपछि त्यो त्यहीँ बिउ फल्छ। फलिसकेपछि राम्रोसँग पकाउनु पऱ्यो त्यो बिउ होइन, बोटमै पकाउनु पऱ्यो राम्रोसँग। अनि टिपेर त्यसलाई फेरि घाममा सुकाउनु पऱ्यो राम्रोसँग। घाममा सुकाएर अनि त्यसपछि बेला बेला फेरि बिउलाई बेला बेला सुकाउनु पनि पर्छ क्या। अनि त्यसपछि त्यसलाई हामीले एउटा भण्डारण गरेर राखियो भने सागको बिउ यसरी तयार हुन्छ।
एकदम। अब अन्तिममा दाजी धेरै ज्ञान दिइसक्नुभयो होइन, अब यो कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
क्या।
जस्तो अब तपाईँ एउटा चाहिँ टिचर पनि हुनुहुन्थ्यो पहिला होइन, अब व्यावसायिक पनि हुनुहुन्थ्यो, त तपाईँले कृषिलाई चाहिँ सधैँ माया गर्नुभएको छ भनेदेखि अब यो हाम्रो जुन दाजुभाइ साथीहरूलाई के भन्न चाहनुहुन्छ? त्यो अलिकति चाहिँ सन्देश केही हुन्छ नि, एउटा उत्प्रेरणा आउने खालका केही कुरा छन् कि?
अब के भन्ने त भन्दाखेरि अब कृषकहरूले खेती गरेर अलि राम्रोसँग ध्यान दिएर होइन, खेती मात्रै लगाएर भएन, हुने तरिकाले अलिकति मलजल राम्रो गरेर लगाउनु पर्यो। लगाएपछि जसरी नै हुन्छ फेरि। र यसको लागि बजार पनि एउटा व्यवस्थापन गरेर जान पाए अझ राम्रो हुन्थ्यो।
यस घरमा बस्नुभन्दा बाँझो राख्नुभन्दा अल्छी गर्नु भएन मान्छेले,
जसले खेती लगायो भन, जसले खेती लगायो त्यसले खान नि पायो है फेरि।
खाना पाइहाल्यो हो, त्यो कुरा भन्नु
जसले लगाउँदैन हुँदैन के अरे भनेर लगाएन भने त्यसले खान पाएन।
त्यो फेरि झन् मेसो बिग्रिन्छ भनेपछि त्यसै लगाउनु। हस् दाइ, हुन्छ दाइ, आज हजुरले धेरै राम्रो जानकारी दिनुभयो चुडामणि सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि कृषि सम्बन्धीका यस्ता अनेक जानकारीहरू हामी हजुरसँग लिनेछौँ। होइन, हजुर पोखराबाट गाउँ आउँदा हजुरले झर्को नमानिकन यो कृषि सम्बन्धीका जानकारी आफूले जानेका दिनुपर्छ, किनभने पछिसम्मका सन्तति भविष्यमा यो ज्ञानहरूले काम गर्छ र हामी एउटा कृषि क्रान्तिको अभियानमा पनि छौँ र तपाईँको ज्ञानले पनि यो देशलाई एउटा टेवा पुर्याउँछ क्या। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा केही भन्नु छ सर?
अब अन्तिममा त के भन्नु छ र, अब खेतीपाती लगाउँदा अलि राम्रोसँग अब ध्यान दिएर होइन हुन्छ भन्ने तरिकाले सकारात्मक सोच राखेर अब हुँदैन के अरे लगाउनु त लगाइयो भन्ने तरिकाका लागि खेती हुनका लागि फेरि बिउ राम्रो चाहियो क्या।
हजुर। हजुर। हो हो हो।
यी सबै कुरालाई मिलाएर जमिनको पनि राम्रो तयारी गरेर लगाइयो भने अब गरेको मान्छे भोकै बस्न, काम खेती लगाएको मान्छे भोकै बस्न पर्दैन।
हस् हुन्छ, धन्यवाद दाजु।
यसैलाई चिन्तन मनन गरेर सबैले खेतीको लागि एकछिन टाइम पनि दिनुपर्छ मजासँग।
र सबैले दिनुपर्छ हो। हस् हस् हुन्छ।
ल।
र सबैले यो भिडियोलाई सेयर पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.